टफन ग्लास रुफिङ धेरैजसो काठमाडौँको घर धनीको चोइसमा किन पर्दछ? आज हामी टफन ग्लास रुफिङको बेनिफिट र डिसएडभान्टेज दुवैको बारेमा कुरा गर्नेछौँ र यदि तपाईँ पनि आफ्नो घरमा टफन ग्लास रुफिङ हाल्ने सोच्दै हुनुहुन्छ भने यो भिडियो पक्कै पनि अन्तिमसम्म हेर्नुहोला। सुरुमा कुरा गरौँ टफन ग्लासको बेनिफिट्सको बारेमा। टफन ग्लास ग्लास मटेरियल हुने भएर टफन ग्लासले तपाईँको कौसीमा प्रपरली लाइट पास हुन दिन्छ। त्यसैले तपाईँलाई यदि घरको कौसीमा रेन प्रोटेक्सन चाहिएको छ तर लाइट पनि प्रिफर गर्नुहुन्छ भने टफन ग्लास तपाईँको लागि बेस्ट चोइस हुन सक्छ। त्यसै गरी अर्को बेनिफिटको कुरा गरौँ, टफन ग्लास वेदर रेसिस्टेन्ट हुन्छ। त्यसैले घाम र पानीको असरले टफन ग्लासलाई केही पनि असर चाहिँ गर्दैन। नेक्स्ट भनेको यसको लुक्स। टफन ग्लास हेर्दा निकै मोडर्न देखिन्छ। त्यसैले प्रायः जसो काठमाडौँको घरहरूमा मोडर्न लुकको लागि पनि टफन ग्लासको प्रयोग गरिन्छ। अब बुझौँ यसको बेफाइदाको बारेमा। टफन ग्लासको रुफिङभित्र हिट बिल्डअप चाहिँ अलि चाँडै हुन्छ र अर्को डिसएडभान्टेजमा पर्छ टफन ग्लास ग्लास मटेरियल हुने भएर यो अलिकति हेभी साइडतिर पर्छ। त्यसैले तपाईँको कौसीमा अलिकति स्ट्रङ्गर स्ट्रक्चरको आवश्यकता पर्छ। र अर्को भनेको कस्ट। टफन ग्लासको रुफिङ इन्स्टल गर्दा पोलिकार्बोनेट र अरू रुफिङ अप्सन्स भन्दा यो अलिकति हाई प्राइस रेन्जमा पर्छ। तर यदि तपाईँलाई आफ्नो घरमा लङ टर्म प्रोटेक्सन चाहिएको छ, तपाईँ मोडर्न लुक प्रिफर गर्नुहुन्छ भने चाहिँ यो तपाईँको लागि बेस्ट नै हुन सक्छ। त्यसैले तपाईँ चाहिँ अब आफ्नो घरमा टफन ग्लास हाल्नुहुन्छ कि सस्तो अप्सनमा पोलिकार्बोनेट हाल्नुहुन्छ त? कमेन्टमा हामीलाई अवश्य भन्नुहोला। यदि आफ्नो घरमा पनि टफन ग्लास रुफिङ हाल्न चाहनुहुन्छ भने ढिलो नगरी आजै सेवा एपलाई कन्ट्याक्ट गर्नुहोला।